नम्बरको ट्रकले बा 39 प्र 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा एक महिलाको मृत्यु भएको भनिएको थियो। यसअघि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक दिनेश राज मैनालीले स्वयं मृत्यु हुनेमा दोलखाको मेलुङ 4 घर भई काठमाडौँको बागबजार बस्ने 23 वर्षीय सुषमा नेपाली रहेको जानकारी समेत दिएका थिए। तर मृत्यु भएको भनिएकी सुषमा नै प्रहरीको सम्पर्कमा आएपछि यति बेला गट्ठाघर घटनाले नयाँ मोड लिएको छ। के महिला र पुरुष को थियो भनेर घटनास्थलमै छुट्याउन सकिएन, कि मर्ने व्यक्तिको पहिरनबाट पनि महिला र पुरुष हो कि होइन भन्ने कुरा छुट्याउन सकिँदैन। यतिको लापरवाही सायदै कुनै देशमा घट्ने घटनाले प्रतिबिम्बित गर्छ, जुन गट्ठाघरमा भएको घटनाले यति बेला छर्लङ्ग बनाएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीका अनुसार एक व्यक्ति घटनास्थलमा भएको कपडा र चप्पल देखेर मेरो बहिनीको शव भन्दै प्रहरीमा आएका थिए। त्यसैको आधारमा प्रहरीले मृतकको पहिचान खुलाएको भनिएको छ। तर घटनास्थलमा शव उठाउँदा को थियो, घटना लगत्तै जम्मा भएको भिड र त्यसलाई छेक्नको निमित्त उपस्थित भएको ठूलो सङ्ख्याको प्रहरी प्रशासनले के मर्ने व्यक्तिलाई चिन्न सकेन? यो गम्भीर प्रश्न पनि यति बेला उब्जिएको छ। प्रहरीका अनुसार जो घटनास्थलमा मेरो बहिनी भनेर आएको थियो ऊ पनि घटनास्थलमा भएको सामान देखेर कन्फ्युज भएको रहेछ। प्रहरीले यस्तो दावी गरेको छ। अहिले हामीले उक्त व्यक्तिलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दैछौँ, थप विवरण आउन बाँकी छ, कारवाही हुन्छ, प्रहरीले यस्तो जिकिर गरेको छ। गट्टाघर घटनामा सुरुमा यसरी महिलाको मृत्यु भएको भन्ने घटना बाहिरिएपछि त्यसको केही समयपछि नै फेरि पुरुष व्यक्तिको मृत्यु भएको भनेर विज्ञप्ति नै जारी भएको छ। जिल्ला प्रहरी परिसर भक्तपुरकै प्रहरी नायब उपरीक्षक राजन कार्कीले विज्ञप्ति जारी गरेर स्कुटर चालक महिला नभएर पुरुष भएको पुष्टि गरेका छन्। उनका अनुसार मृतक भनिएका व्यक्ति झन्डै 40-45 वर्षका पुरुष भएको जानकारी दिएको छ, तर उनको शनाखत भने अझैसम्म हुन सकेको छैन। साउन 31 गते 1:40 बजेको समयमा ठिमी नगरपालिका 3 गट्ठाघर काठमाडौँमा भक्तपुर तर्फबाट आउँदै गरेको ना 6 ख 2173 नम्बरको ट्रकले बा 39 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालक अन्दाजी 40-45 वर्षको पुरुषको मृत्यु भएको प्रहरी वृत्त ठिमी भक्तपुरबाट अनुसन्धान अधिकृत सहितको टोली खटी प्रारम्भिक अनुसन्धान कार्य गरी लासको पोस्टमार्टमका लागि टिचिङ अस्पताल लगिएको छ। विज्ञप्तिमा यस्तो भनिएको छ। शव छेदविच्छेद भएकाले दुर्घटनामा ज्यान गुमाउने व्यक्ति महिला हो कि पुरुष हो यकिन गर्नै प्रहरीलाई हम्मे परेको जिकिर गरिएको छ। तर के पुरुष र महिलाको पहिरन र केसबाट पनि पुरुष हो कि महिला पहिचान गर्न सकिँदैन थियो र यो प्रश्न बारम्बार उठिरहेको छ। शम्भु नेपाली भन्ने व्यक्तिले दुर्घटनामा आफ्नी बहिनीको मृत्यु भएको जानकारी गराएपछि प्रहरीले सुरुमा त्यही विवरण सार्वजनिक गरेको जिकिर गरिएको छ। आफ्नो मृत्यु भएको समाचार सार्वजनिक भएपछि ती युवती भने प्रहरीकै सम्पर्कमा आएर प्रहरीलाई भेटेपछि घटनाले अर्कै मोड लिएको हो। स्कुटरलाई ठक्कर दिने ट्रक चालक भने सर्लाही मलङ्गवा नगरपालिका 2 घर भएका 32 वर्षीय सत्येन्द्र श्रेष्ठ रहेको खुलेको छ। उनी आफै प्रहरी कार्यालय पुगेपछि प्रहरीले उनलाई नियन्त्रणमा लिएको भनेर बताइएको छ। गट्टाघरको बीच सडकमा यसरी एकाएक दुर्घटना भएपछि स्थानीयहरू आक्रोशित भएका छन्। प्रहरीले लुकेर गरेको चेक जाँचका क्रममा यसरी अनाहकमा कसैले ज्यान गुमाउनु परेको भन्दै स्थानीयहरू आक्रोशित भएका हुन् भने गट्टाघर हिजो दिनभरि नै तनावग्रस्त समेत रहेको थियो। प्रहरीले केही सेल अश्रुग्यास समेत प्रहार गरेको थियो। स्थानीयहरूको अनुसार ट्राफिक प्रहरीले असुरक्षित तवरले सवारी जाँच गर्दा दुर्घटना भएको आरोप लगाएका छन्। स्थानीय प्रत्यक्षदर्शीहरूका अनुसार ट्राफिक जाँचका क्रममा रोकिएको स्कुटरलाई कौशलटार तर्फबाट थिमीतर्फ गइरहेको ट्रकले ठक्कर दिएर करिब 50 मिटर परसम्म सडकमा घिसारेको थियो। गट्टाघर निवासी एक स्थानीयका अनुसार उनी घर फर्कँदा सडकमा ट्राफिक चेकिङ गरिरहेको उनले देखेका थिए। त्यहाँ सधैँ ट्राफिकले असुरक्षित रूपमा चेकिङ गर्छ। त्यहाँ चेकिङमा बसेपछि सिधा आइरहेका चेकिङमा नरोकिएका सवारी साधनले त्यसलाई छल्न लेन चेन्ज गर्नुपर्छ। उनले बताएका छन्, त्यति ठुलो हाइवेमा सवारीले लेन चेन्ज गर्नुपर्ने गरी सधैँ चेकिङ गर्नु पनि कहीँ ठिक हुन्छ त, उनले प्रश्न गरेका छन्। एआइजी बज्राचार्यले भने प्रत्यक्षदर्शीको भनाइमा सत्यता नरहेको दावी गरेकी छिन्। ट्राफिक प्रहरीले प्राय सधैँ चेकिङ गर्ने चेक पोइन्ट नजिकै दुर्घटना भएकाले आम मानिसलाई त्यस्तो लागेको भए पनि उक्त भनाइमा सत्यता नरहेको उनको दावी रहेको छ। ट्राफिक प्रहरीले सधैँ चेकिङ गर्ने स्थानमा नै दुर्घटना भएकाले धेरैले त्यसलाई चेकिङसँग जोडेका हुन्, तर दुवै सवारी साधनलाई ट्राफिक चेकिङका लागि रोकेको भनेको थिएन, उनले यस्तो जिकिर गरेकी छिन्। विभत्स प्राकृतिक दुर्घटना भएकाले मानिसहरू आक्रोशित भएर दोषारोपणमा उत्रिएको उनको दावी रहेको छ, त्यसमा सत्यता छैन, उनले यस्तो जिकिर गरेकी छिन्। बाँकी अनुसन्धानमा खुल्ने पनि उनको दावी रहेको छ। दुर्घटनापछि बिहिबार दिउँसो भक्तपुर कोटेश्वर सडक खण्ड र सानो ठिमी जडीबुटी पेप्सीकोला सडकमा यातायात ठप्प भएको थियो। घटनास्थलमा जम्मा भएको आक्रोशित भिडले ट्रकमा ढुङ्गामुढा गरेर आगजनीको प्रयास गरे पनि प्रहरीले सामान्य बल प्रयोग गरेर स्थितिलाई नियन्त्रणमा लिएको दावी गरिएको छ। एआइजी बज्राचार्यका अनुसार आक्रोशित भिडले घटनास्थलमा रहेका ट्राफिक प्रहरीमाथि हातपात समेत गरेका छन्। हामीले स्थितिलाई नियन्त्रणमा लिन सामान्य बल प्रयोग गर्यौं। दुखद घटनापछि मानिसहरू आक्रोशित हुनु स्वाभाविक भएकाले विरोध प्रदर्शनमा हस्तक्षेप गर्ने हाम्रो नीति थिएन, तर भिड अनियन्त्रित हुन खोजेपछि सामान्य बल प्रयोग गरिएको उनले दावी गरेकी छिन्। केही घण्टा उक्त सडक खण्ड अवरोध भयो। प्रहरीले भिडलाई नियन्त्रणमा लिन केही राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको थियो। दुर्घटनापछि स्थानीयले विरोध प्रदर्शन गरेकाले केही घण्टापछि मात्र प्रहरीले मृतकको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल पुर्याउन पाएको उनले जानकारी दिएकी छिन्। यही घटनालाई लिएर गृहमन्त्री रमेश लेखकले भक्तपुरको गट्ठाघरमा बिहिबार भएको सवारी दुर्घटनाको गम्भीरतापूर्वक छानबिन गर्न प्रहरी महानिरीक्षक आइजिपीलाई निर्देशन दिएका छन्। गृहमन्त्री लेखकले दुर्घटनाको कारण खोज्न आइजिपी बसन्त कुमारलाई निर्देशन दिएको बताइएको छ। गट्टाघरमा भएको दुर्घटनाबारे दुःख व्यक्त गर्दै उनले बताएका छन्, गट्टाघरको दुर्घटनामा के भएको हो, दुर्घटना हुनुमा कसैको गल्ती छ कि छैन, यसमा हाम्रो पुलिस फोर्सको गल्ती छ कि, यसको गम्भीरतापूर्वक छानबिन गर्नुहोस्। उनले यस्तो निर्देशन दिएका छन्।